माओवादी केन्द्रको महाधिवेशनमा अध्यक्ष दाहालको प्रतिवेदनमा छलफल सकियो। शुक्रबार दाहालले जवाफ दिएपछि नेतृत्व चयन अघि बढ्ने। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनैतिक प्रतिवेदनमाथि 25वटै समूहले आफ्नो सुझाव दिएका छन्। बिहिबार 14वटा समूहले समूहगत छलफलको निष्कर्ष शीर्ष नेतृत्व समक्ष पेश गरेका हुन्। त्यसअघि बुधबार 11वटा समूहले सुझाव पेश गरेका थिए। अब प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ अध्यक्ष दाहालले शुक्रबार दिनेछन्। त्यसपछि विधान पारित हुने र निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने तयारी छ।
महाधिवेशन सुरु भएको पाँचौं दिन बन्द सत्रको कारबाहीहरू सम्पन्न भएको छ र बन्द सत्र लगत्तै पार्टी स्थायी समितिको बैठक सुरु भएको हुनाले यहाँ प्रवक्ता कमरेड यहाँ उपस्थित हुन सक्नु भएन। उहाँले यो प्रचार समितिको तपाईँ नै गर्नुहोस् भनेर भने हुनाले हामी उपस्थित भएका छौँ। आज 11 बजीदेखि 5 बजीसम्म कार्यक्रम भयो र बाँकी समूह 14वटै समूहका 13 जनाले, एउटा सम्पर्क समूहमा दुई समूह थियो, त्यसमा एकजनाले बोल्नुभयो, गर्दाखेरि 13 समूहले रिपोर्ट आज प्रस्तुत गर्नुभयो। अध्यक्षको प्रतिवेदन, त्यस्तै गरी देवप्रसाद गुरुङबाट प्रस्तुत विधानको मसौदामाथि समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्नुभयो। आज सम्पर्क मञ्चको तर्फबाट कृष्ण अधिकारी, सल्लाहकारबाट चित्रबहादुर श्रेष्ठ, कर्णालीबाट गोपाल शर्मा, उपत्यकाबाट जगत सिमखडा, सुदूरपश्चिमबाट मानबहादुर धामी, बागमतीबाट इन्द्रबहादुर थिङ, गण्डकी प्रदेशतर्फबाट देवेन्द्र पराजुली, ज्येष्ठ कम्युनिस्ट मञ्चको समूहबाट नन्दकुमार प्रसाई, लुम्बिनी प्रदेशको तर्फबाट सुदर्शन बराल, केन्द्रीय विभागबाट घनश्याम रजक, जनवरीय सङ्गठन र मोर्चाबाट सुरेश आलीमगर, लुम्बिनी प्रदेशबाट नारायण अधिकारी, प्रदेश 2बाट भवानी थापाले आफ्नो निष्कर्ष प्रस्तुत गर्नुभएको थियो।
अध्यक्ष दाहालले जवाफ दिएपछि नेतृत्व चयन प्रक्रिया अगाडि बढ्ने माओवादी केन्द्रले जनाएको छ। पुष 11 गतेदेखि राजधानीको प्रज्ञा प्रतिष्ठानमा सुरु भएको माओवादीको आठौं महाधिवेशन अन्तर्गत दोस्रो दिन बन्द सत्रमा अध्यक्ष दाहालले राजनैतिक प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमाथि 25वटा समूह बनाएर छलफल चलाइएको थियो। प्रतिवेदन उप नेता राम कार्कीले पूरक प्रस्ताव र लेखनाथ नेउपानेले फरक मत राखेका छन्। अधिकांश टोली नेताहरूले एमसीसी खारेज गर्नुपर्ने र दस्तावेजको व्यवहारिक कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्। शुक्रबार नै 299 जनाको केन्द्रीय कमिटी बनेपछि पदाधिकारीको निर्वाचन कार्यतालिका बनाउने तयारी छ। केन्द्रीय कमिटीले चाहे मात्र केही दिन पदाधिकारीको निर्वाचन धकेलिनेछ। निर्वाचन आयोगमा ढिलोमा पनि एक महिनाभित्र नयाँ कार्य समितिको नामावली दिन पर्ने भएकोले पदाधिकारी चयनमा धेरै ढिलो गर्न नमिल्ने अवस्था छ। नेपाली कंग्रेसद्वारा वरीयता सहितको केन्द्रीय समितिको नामावली सार्वजनिक, शेखर 20औं स्थानमा। नेपाली कंग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको नामावली वरीयतासहित सार्वजनिक गरिएको छ। वरीयतालाई लिएर कंग्रेसभित्र विभिन्न विचारहरू आइरहँदा केन्द्रीय कार्यालयले नयाँ कार्य समितिको नामावली सार्वजनिक गरेको हो। सार्वजनिक सूचीमा पहिलो नम्बरमा सभापति शेरबहादुर देउवा, दोस्रोमा उपसभापति पूर्णबहादुर खड्का, तेस्रोमा धनराज गुरुङलाई राखिएको छ। त्यस्तै चौथोमा महामन्त्री गगन थापा र पाँचौंमा विश्वप्रकाश शर्माको वरीयता तोकिएको छ। सहमहामन्त्रीमा सबैभन्दा पहिलो वरीयता फर्मुला मन्सुरको छ भने अन्तिममा जीवन परियारलाई राखिएको छ। त्यसैगरी केन्द्रीय सदस्यको नामावलीमा पहिलो नम्बरमा गोपालमान श्रेष्ठको नाम छ भने दोस्रोमा पूर्व महामन्त्री शशाङ्क कोइरालाको नाम छ। 14औं महाधिवेशनमा सबैभन्दा बढी मत ल्याएका केन्द्रीय सदस्य मुक्ता यादव 104औं स्थानमा रहेका छन्। सभापति देउवासँग दोस्रो चरणमा नेतृत्वको लागि प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालालाई 20औं वरीयतामा राखिएको छ। कोइरालालाई दोस्रो वरीयतासहित वरिष्ठ नेता दिनुपर्ने आवाज कंग्रेसभित्र उठिरहेको छ, तर सभापति देउवा यसप्रति मौन छन्। नवनिर्वाचित कार्य समितिको सबैभन्दा अन्तिम वरीयतामा जीवन राणाको नाम राखिएको छ। गुरुङ संस्कृति संरक्षणमा सहयोग गर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता, लोसारले सामाजिक विकासमा योगदान पुर्याएको भनाई। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले तमु समुदायको भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्न सरकारले सहयोग गर्ने बताएका छन्। बिहिबार तमु ल्होसारका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले तमु समुदायको भाषा संस्कृति संविधानको संरक्षण सम्वर्धन गर्न सरकारले सहयोग गर्ने बताएका हुन्। उनले ल्होसार पर्वले मुलुकको आर्थिक तथा सामाजिक विकासमा गुरुङ समुदायले पुर्याउँदै आएको योगदानलाई उजागर गर्न र सो समुदायको सभ्यता र संस्कृतिलाई अरू समक्ष चिनाउन मद्दत गर्ने बताए। प्रधानमन्त्री देउवाले ल्होसार पर्वले तमु समुदायमा विभिन्न वर्ग, संस्कृति, समुदाय र क्षेत्रसँग सम्बद्ध नागरिकको बीच आपसी मेलमिलाप, श्रद्धा र सहिष्णुता सुनिश्चित गर्न पनि सहयोग गर्ने विश्वास व्यक्त गरे।
आजको पर्वले मुलुकको आर्थिक तथा सामाजिक विकासमा गुरुङ समुदायले पुर्याउँदै आएको योगदानलाई सबै सक्षम उजागर गर्न र यस समुदायको सभ्यता र संस्कृतिलाई अरू समुदाय समक्ष चिनाउनु र अक्षुण्ण राख्न मद्दत पुर्याउने विश्वास लिएको छु। यो पर्वले काठमाडौँ उपत्यकाभित्र बाहिर रहेका तमु समुदायहरू, विभिन्न वर्ग, संस्कृति, समुदाय र क्षेत्रसँग आबद्ध नागरिक बीच आपसी मेलमिलाप, सद्भाव र सहिष्णुता सुदृढ गर्न पनि सहयोग पुग्ने अपेक्षा लिएको छु। तमु समुदायको भाषा, संस्कृति र सभ्यताको संरक्षण सम्वर्धन गर्न नेपाल सरकारले सक्दो सहयोग दिने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा तमु ल्होसारको पर्वको उपलक्ष्यमा आयोजित हुने सबै कार्यक्रमको सफलताको कामना गर्दै सम्पूर्ण तमु गुरुङ समुदायमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मित्रले भन्नुभयो, राति पनि यहाँ यो पर्व मनाउने हुनाले सुरक्षाको व्यवस्था गर्नका लागि उहाँले भन्नुभएको छ। अवश्य नै म पुलिस सबलाई यहाँहरू चाहिँ जो आफ्नो संस्कृति परम्परा अनुसार नाच गाना गाउँछन्, रातभरि मनाउने चलन छ, यसमा चाहिँ सुरक्षाको व्यवस्था गर्नको लागि पनि म अवश्य नै भन्नेछु।
गुरुङ समुदायले पुष 15 गते तमु ल्होसार पर्व मनाउने गर्छन्। पुरानो वर्षलाई विदाई गरेर नयाँ वर्षलाई स्वागत गर्न तमु ल्होसार पर्व मनाउने चलन छ। ल्होको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु ल्होसार भनिएको हो। गृहमन्त्री बालकृष्ण खाँडले पोखराको सुन्दरता र पोखराको फेवाताल लगायतका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। गृहमन्त्री खाँडले बिहिबारबाट पोखरामा सुरु भएको सडक महोत्सवको उद्घाटन गर्दै फेवाताल सहितका तालहरूको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताए। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराको आयोजनामा अंग्रेजी नयाँ वर्षको अवसर पारेर 23औं सडक महोत्सव सुरु भएको हो। गृहमन्त्री खाँडले लगानीकर्ता, कर्मचारी र मजदुरको साथमा सरकार रहेको भन्दै देशका विभिन्न भूभागहरूमा 24 घण्टा नै रेस्टुरेन्ट खुलोस् भन्ने चाहना रहेको बताए।
पोखराको सुन्दरता र पोखराको फेवा लगायतका तालहरूको संरक्षणमा सरकार प्रतिबद्ध छ र यो प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा पोखरावासी दाजुभाइ दिदीबहिनीहरूले खास गरेर मञ्चमा आएर सम्बोधन गर्नेहरूले साथ दिनुहोला। सरकार साथै छ, लगानीकर्ता, कर्मचारी, मजदुरको साथमा सरकार छ। त्यही कुरा जनाउन, सङ्केत दिन म आएको। अघि पूर्ववक्ता साथीहरूले भन्नुभएको छ कि म चाहन्छु देशका विभिन्न भूभागहरूमा 24 घन्टै रेस्टुरेन्ट खुलोस्। अघि पनि यहाँ कुरा उठेको छ हैन, खुलोस् भन्ने म चाहन्छु। त्यसका लागि मलाई सहयोग चाहिन्छ स्थानीय सरकारको, आम दाजुभाइ दिदीबहिनीहरूको। गृह मन्त्रालयमा सहसचिव फणेन्द्र पोखरेलको संयोजकत्वमा एउटा कार्यदल हामीले बनाएको थियौँ। पोखराबाट पनि साथीहरूलाई राखेका थियौँ। मिटिङमा जानुभयो कि जानुभएन? जानुभएन, मिटिङमै जानुभएन फेरि उहाँ, त्यति संजोग परेन होला। अब यो कुरा यहाँ भने साथीहरूले, नेताहरूले त्यो कार्यदलमा भन्दा मलाई सजिलो हुन्थ्यो नि त।
पुष 17 गतेसम्म सञ्चालन हुने महोत्सव कोभिड-19 को संक्रमणको जोखिमलाई दृष्टिगत गरी स्वास्थ्य मापदण्डलाई ख्याल गर्दै आयोजना गरिएको बताइएको छ। महोत्सवमा 25 भन्दा बढी बाजागाजासहित सांस्कृतिक समूहको सहभागिता रहेको छ। त्यस्तै महोत्सव स्थलमा 30 भन्दा बढी हस्तकलाको स्टल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शनी, दोहोरी प्रतियोगिता, झाँकी प्रदर्शन, रात्रिकालीन कन्सर्ट, डुङ्गा दौड, व्हीलचेयर दौड, water race, tug of war जस्ता प्रतियोगिता गरिनेछ। राजतन्त्रको एजेन्डा छोड्ने राप्रपाका पूर्व अध्यक्ष थापाको संकेत। नेतृत्वले विगतमा जनतालाई बुझाउन नसकेको अध्यक्ष लिङ्गदेनको गुनासो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले राजतन्त्रको एजेन्डा छोड्ने संकेत गरेका छन्। आगामी पुष 27 गतेबाट नयाँ अभियान सुरु गर्दै उनले राजतन्त्रको एजेन्डा छाड्ने तयारी गरेका हुन्। थापाले त्यो अभियान हिन्दू राष्ट्रको पक्षमा हुने बताएका छन्। उनले हिन्दू राष्ट्रको एजेन्डा लिएर पुष 27 गतेबाट देशव्यापी अभियान सुरु गर्ने तयारी गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा राजेन्द्र लिङ्गदेनसँग पराजित भएपछि थापा निर्मल निवास र पूर्व राजा ज्ञानेन्द्र शाहसँग असन्तुष्टि राख्दै आएका छन्। उनले पार्टीको चुनावमा ज्ञानेन्द्र र निर्मल निवासले हस्तक्षेप गरेको भन्दै छानबिन गर्न लिङ्गदेनलाई लिखित रूपमै पत्र दिएका छन्। उनले मङ्सिर 27मै पठाएको पत्र चिठीबारे लिङ्गदेनले अहिलेसम्म कुनै निर्णय लिएका छैनन्। लिङ्गदेन थापाको चिठीमाथि कारवाही गर्ने पक्षमा छैनन्। थापा लिङ्गदेनले के गर्लान् भनी पर्खेर बसिरहेका छन्। लिङ्गदेनको कदम आफ्नो पक्षमा नचल्ने चाल पाइसकेका थापा हिन्दू राष्ट्रको अभियानको तयारीमा लागेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमाले, कंग्रेस र माओवादी पार्टी जनताका अगाडि मुख देखाउन लायक नभएको टिप्पणी गरेका छन्। बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी दोलखा जिल्ला कमिटिले काठमाडौँमा आयोजना गरेको नवनिर्वाचित अध्यक्ष लिङ्गदेनलाई बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उनले एमाले, कंग्रेस र नेकपा माओवादी केन्द्र राजनैतिक र नैतिक रूपमा जनताको अगाडि मुख देखाउन लायक नभएको बताएका हुन्। राप्रपाले विगतमा ठिक ढंगले जनतालाई बुझाउन नसक्दा ती पार्टीहरू आकारको हिसाबले ठूलो भएको उनले बताए। अध्यक्ष लिङ्गदेनले जनताले देश र धर्मलाई शिरमा बोकेर हिँड्ने राप्रपा पार्टी नै खोजेको भन्दै पार्टी नेतृत्वले कुनै किसिमको कमी कमजोरी नगर्ने बताए।
अहिले राजनीतिक रूपले र नैतिक रूपले काङ्ग्रेस, एमाले, माओवादीहरू जो आफूलाई यो देशको ठुलो पार्टी भन्छन्, उनीहरू जनताको बीचमा गएर मुख देखाउन लायक छैन। उनीहरूको कुनै आधारै छैन। खालि हिजो कुनै कालखण्डमा हामीले ठिक ढङ्गले जनतालाई बुझाउन नसक्दाखेरि उनीहरूले ठुलो पार्टी हुने मौका पाए। उनीहरू आकारको हिसाबले ठुलो पार्टी भएको हिसाबले अहिले पनि उनीहरूको गन्ती छ र उनीहरूलाई ठुलो पार्टी, पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी भनिन्छ। तर फेरि दोहोऱ्याएर भन्छु, नैतिक रूपले, राजनीतिक रूपले उनीहरू जनताको अगाडि मुख देखाउन लायक छैन। यस्तो बेलामा देशलाई शिरमा बोकेर, धर्मलाई शिरमा बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी जनताले खोजिराखेको पार्टीको रूपमा छ। हाम्रो तर्फबाट, नेतृत्वको तर्फबाट कुनै पनि प्रकारको कमी कमजोरीहरू हुँदैन। हाम्रो पूर्ण साथ र सहयोग हुन्छ र तपाईँहरूको शिर झुक्ने खालको, तपाईँहरूले छ्या भन्ने खालको, थै भन्ने खालको कुनै पनि क्रियाकलाप हाम्रो तर्फबाट हुँदैन।
अध्यक्ष लिङ्गदेनले विगतमा विभिन्न कारणले राप्रपा छोडेका र अन्य पार्टीमा भएर पनि राप्रपाको विचार मन पराउनेहरूलाई राप्रपामा आउन आह्वान गरे। राप्रपामा आउने सबैलाई योग्यता, क्षमता अनुसारको उचित सम्मान र अवसर प्रदान गर्ने उनको आश्वासन थियो। अध्यक्ष लिङ्गदेनले विगतमा भएका मानिसहरू मात्र बसेर पार्टी नचल्ने भन्दै अध्यक्ष लिङ्गदेनले अन्य पार्टीबाट ल्याएर जिम्मेवारी दिन नसके पार्टी ठूलो नहुने जिकिर गरे। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं नेपाल खेलकुद महासंघका इन्चार्ज गोकुल बास्कोटाले राजनैतिक दलहरूले खेलाडीहरूलाई दुरुपयोग गर्ने गरेको बताएका छन्। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहेका बास्कोटाले पञ्चायतकालमा व्यवस्था जोगाउन तथा बहुदल कालमा दलहरूले बुथ कब्जा गर्न खेलाडीहरूलाई दुरुपयोग गरेको भन्दै अब त्यसो हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरे। नेपाल खेलकुद महासंघले आफ्नो सम्मानमा बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले अब खेलाडीहरूलाई भोट प्राप्त गर्ने भोटिङ मेसिनका रूपमा प्रयोग हुन नदिने बताए। बास्कोटाले खेल क्षेत्र र त्यसका खेलाडीलाई राष्ट्र निर्माणका लागि उपयोग गर्नुपर्ने बताए। उनले खेल क्षेत्रले राष्ट्र, राष्ट्रियता र राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताए। बास्कोटाले राष्ट्रको उन्नतिका लागि उपयोग हुने खेल क्षेत्र विकासमा सहयोग गर्न सबै सामाजिक सङ्घ संस्थाहरूलाई आह्वान पनि गरे।
हामी त यो तरिकाले बिग्र्यौँ कि देश एकीकरण गर्ने पृथ्वी शाहको शालिग फुटाएर हामी गणतन्त्रको गीत गाउँछौँ, आफ्नो देशको मौलिकता बिर्सिन्छौँ। म राजावादी भएको होइन, तर त्यो काम शरदचन्द्रले मण्डले वा पञ्चायती व्यवस्था जोगाउने नै खेलाडीहरूको दुरुपयोग गरे तापनि एउटा अभियान त सुरु भयो यो देशमा। यस हिसाबले पनि हेर्नुपर्दछ र हामी न्यारेटिभ बदल्न चाहन्छौँ। त्यो के हो भने हिजो पञ्चायतकालमा व्यवस्थाको रक्षाको निम्ति खेलाडीहरूलाई प्रयोग गरिने चिज बहुदल कालमा भोटिङ मेसिनका रूपमा र बुथ कब्जामा बदलियो। कुण्डाले मुन्डाले सुन्डाले मुन्द्रे चुल्ठे बक्सर के अलि क्युबन अमेरिकन कहाँ कहाँको जस्तो यो तरिकाले प्रयोग गर्न खोजियो। अब गणतन्त्रमा के मैले अघि भनेका चिजहरूबाट वा अरू नेताहरूले दिएका सुझावहरू भन्ने तरिका आफ्नो कुरा एउटै, भाव एउटै, दृष्टिकोण एउटै आएको छ। त्यसैले दृष्टिकोण निर्माणको प्रश्न पुरुषोत्तमजीले उठाउनु भएको थियो, खेल र खेलको राजनीतिको प्रसङ्ग रमेशजीले उठाउनु भएको छ, प्रमुख अतिथिले अरू धेरै भन्नुहोला। मेरो लागि चाहिँ यो क्षेत्र बिल्कुल नयाँ हो, त्यसैले म यहाँ धेरै असन्तुष्ट छु। जहाँ असन्तुष्टि हुन्छ त्यसो भए प्रगति कसरी गर्न सकिन्छ भन्ने कुराको चिन्तन प्रक्रिया आरम्भ हुन्छ। त्यसले गाली खाउला, ताली खाउला, तर यो अब यो कुनै दलको भोट प्राप्त गर्ने भोटिङ मेसिनका रूपमा मात्रै हुँदैन। यो राष्ट्रियताको, त्यसको संरक्षणको, त्यसको सम्वर्धनको, राष्ट्रिय गौरवको, राष्ट्रिय आत्मविश्वासको र नेसन बिल्डिङका निम्ति यो खेल जगतलाई प्रयोग गर्नुपर्छ। जहाँसम्म पैसा कति आउँछ आउँदैन भन्ने खालका कुरा छ, बिमाका कुरा होलान्।
उक्त अवसरमा बास्कोटाले खेलाडीहरूको मनोबल बढाउने काम गरेको भन्दै पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरेका छन्। उनले खेलाडीहरूलाई आपराधिक गतिविधिमा मुस्ने प्रयास हुन दिन नहुनेतर्फ सचेत गराए। कार्यक्रममा नेकपा एमालेका स्थायी कमिटिका सदस्य एवं मोर्चा विभागका इन्चार्ज भानुभक्त ढकाल, पूर्व युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेल लगायतका नेताहरूले सम्बोधन गर्दै खेलकुद क्षेत्रको विकासमा लागि पर्ने प्रतिबद्धता जनाए। 60 वर्षभन्दा माथिकालाई कोरोना विरुद्धको अतिरिक्त डोज दिने सरकारको तयारी, बुस्टर डोज भने सबैलाई दिइने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोपको अतिरिक्त डोज दिने निर्णय गरेको छ। राष्ट्रिय खोप सल्लाहकार समितिले गरेको सिफारिसका आधारमा सरकारले निश्चित समूहमा खोपको अतिरिक्त डोज दिने निर्णय गरेको हो। समितिले 60 वर्षभन्दा माथिका र दीर्घरोग भएका व्यक्तिलाई अतिरिक्त डोज दिन सिफारिस गरेको थियो। ओमिक्रोन भेरिएन्टको खतरा बढ्दै गएको र खोप लगाउँदा पनि एन्टिबडी नबनेका व्यक्तिहरू जोखिममा रहेको हुँदा अतिरिक्त डोज दिन लागि मन्त्रालयले जनाएको छ। अहिले क्यान्सर, उच्च रक्तचाप, मधुमेह, अङ्ग प्रत्यारोपण गरेका व्यक्ति तथा 60 वर्ष माथिका वृद्ध वृद्धालाई खोप दिने तयारी भएको छ। त्यसका लागि जिल्ला स्वास्थ्य कार्यालयहरूसँग समन्वय भइरहेको छ। जिल्ला स्वास्थ्य कार्यालयहरूसँग समन्वय गरी भेरोसेल, कोभिसिल्ड र अस्ट्राजेनेका खोप लगाउने तयारी गरिएको छ। अतिरिक्त डोज दिने मिति तोक्न भने बाँकी छ। चाँडै नै अतिरिक्त डोज दिने तयारी मन्त्रालयको छ। यसअघि स्वास्थ्य मन्त्रालयले बुस्टर डोज लगाउने बताएको थियो। बुस्टर डोज दिनु अघि विशेष समूहका व्यक्तिलाई खोपको अतिरिक्त डोज दिन लागि हो। बुस्टर डोज भने सबैलाई दिइनेछ। मुलुकभर चिसो बढ्दै गएका कारण दम र बाथरोग पनि बढ्दै गएको चिकित्सकले बताएका छन्। बाथरोग र अन्य रोगको लक्षण उस्तै हुने भएकाले समयमै सतर्कता अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। मानिसहरूमा देखिएका अन्य रोगको र बाथरोगको लक्षण उस्तै लाग्ने भएकाले बाथरोगको लक्षणमा पनि मानिसहरू गलत धारणा र अनुमानले उपचार गरिरहेको चिकित्सक बताउँछन्। विश्वका 10% मानिसलाई बाथरोग रहेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कमा उल्लेख गरिएको बाथरोग विशेषज्ञ डाक्टर अभिलाषा शाहको भनाइ छ।
बाथरोग भनेको चाहिँ अब नेपालमा खास भन्ने हो भने बाथरोग धेरै नै एभिडेन्ट उसमै देखा परेको छ, धेरै मात्रामा छ, तर त्यसको डायग्नोसिस मात्र नभएको हो होइन। अब बाथरोग भन्ने पहिला त बाथरोग भनेको के हो भने धेरैले बुझेको छैन, अवेरनेस नभएर पनि हुनसक्छ। बाथरोगको लक्षणहरू देखेपछि विशेषज्ञकोमा नगइकन यो डायग्नोसिस नभएको हुनाले मात्र बाथरोग भन्ने खालि बुढाबुढीलाई मात्र हुन्छ भन्ने एउटा मिसकन्सेप्सन छ होइन। बाथरोग भनेको चाहिँ अब दिनदिनै हेर्दै जाँदाखेरि भनौँ WHO को तथ्याङ्क अनुसार भनिन्छ कि वर्ल्डमा मोर देन 10%लाई चाहिँ बाथरोग छ भनेर भनिन्छ होइन। अब त्यसरी नेपालमा त्यस्तो कुनै स्टडी त भएको छैन कतिजनालाई बाथ छ के छ भनेर, तर बाथरोग चाहिँ अब अहिले अब बिस्तारै बिस्तारै अवेरनेस बढ्न थाल्यो, डायग्नोसिस हुन थाल्यो, त्यसपछि अब बाथको बिरामीहरू चाहिँ दिनदिन बढेको देखिन्छ।
बाथरोगको उपचार गर्नुपर्नेमा अन्य रोगको उपचार गर्न खोज्ने र अन्य रोगको उपचार गर्नुपर्नेमा बाथरोगको उपचार धेरै हुने गरेको पाइएको छ। बाथरोगको पहिचान परीक्षण गरेर मात्र प्रष्ट हुने डाक्टर शाहको भनाइ छ। बाथरोगका बिरामीहरूमा यो इम्युन सिस्टम स्वाभाविक काम गर्ने डाक्टर शाहले बताइन्। आफ्नै अङ्गहरूलाई हानि नोक्सानी पुर्याउने जस्तै जोर्नीदेखि लिएर भित्री अङ्ग, मुटु, मृगौला, कलेजो, फोक्सो, आँखा, छाला विभिन्न अङ्गमा असर गर्ने उनको भनाइ छ।
यो एक प्रकारको बाथ रोग चाहिँ अटो इम्युन डिजिज पनि हो। अटो इम्युन भन्नाले के भन्दाखेरि जुन हाम्रो रोगसँग लड्ने शक्ति हुन्छ जसलाई इम्युन सिस्टम भन्छौँ, बाथ रोगको बिरामीहरूमा चाहिँ यो इम्युन सिस्टम चाहिँ अटोमेटिकली काम गर्ने, अटोमेटिकली आफ्नै अङ्गहरूलाई हानि नोक्सानी पुर्याउने हैन। जस्तै अब जोड्नेदेखि लिएर भित्री अङ्ग, मुटु, मृगौला, कलेजो, फोक्सो, आँखा, छाला विभिन्न अङ्गमा असर गर्ने देखिन्छ बाथमा चाहिँ। यो चाहिँ एउटा अटो इम्युन रोग हो। अब कुनै बाथ रोग वंशानुगत पनि आएको देखिन्छ हैन। जस्तै यो स्पोन्डाइलो आर्थराइटिस भन्ने बाथहरू भयो, वंशानुगत आउने बाथ पनि हो। अब कुनै बाथ हुन्छ जसले मांसपेशीलाई मात्र असर गर्ने बाथ रोगहरू हुन्छ।
गाला रातो हुने, मुखमा बारम्बार घाउहरू निस्कने, चिसोमा औँलाहरू निलो सेतो हुने, छालामा डाबरहरू आउनेदेखि लिएर लामो समयदेखि ज्वरो आउने विभिन्न लक्षण बाथमा देखा पर्ने डाक्टर शाहले जानकारी दिइन्।
बाथ भनेको सयौं प्रकारको हुन्छ, बाथ खालि एक प्रकारको मात्र हुँदैन। जस्तै जति खालको बाथ हुन्छ लक्षण पनि त्यस्तै डिफ्रेन्ट हुन्छ हैन। अब सामान्य लक्षणहरू चाहिँ त्यही जोड्ने, दुख्ने, सुनिनेहरू भयो, कपालहरू झर्ने, पातलो हुने, घाममा जाँदाखेरि अनुहारहरू रातो हुने जसलाई बटरफ्लाई ऱ्यासहरू भन्छौँ, गाला रातो हुने, मुखमा बारम्बार घाउहरू निस्किरहने, चिसोमा औँलाहरू निलो सेतो हुने, छालामा डाबरहरू आउनेदेखि लिएर अब ज्वरोहरू लामो समयदेखि ज्वरो आउने विभिन्न लक्षणहरू चाहिँ बाथमा देखा पर्छ।
बाथको बिरामीहरूले जाडोमा गर्नुपर्ने तातो न्यानो लुगा लगाउने, तातो भएर बस्ने, चिसो पानी नचलाउने, चिसोबाट टाढा बस्ने, फ्रिजको कुराहरू कोक फेन्टाहरू नखाने, आफ्नो जोर्नीलाई न्यानो बनाएर राख्न उनले सुझाव दिइन्।
बाथको बिरामीहरूले जाडोमा गर्नुपर्ने भनेको चाहिँ तातो न्यानो लुगाहरू लाउने, तातो भएर बस्ने, चिसो पानीहरू नचलाउने, चिसोबाट टाढा बस्ने, अब जस्तो फ्रिजको कुराहरू, कोक फ्यान्टाहरू यिनीहरू जस्तो चिसो कुराहरू हुन्छ त्यस्तो नखाने, होइन तातो गरेर वार्म गर्ने, आफ्नो जोड्नेहरूलाई तातो बनाएर राख्ने, राख्दाले बाथलाई चाहिँ जाडोमा अलिकति हामीले कन्ट्रोल गर्न चाहिँ सक्छौँ।
बाथ भनेको सानो बच्चादेखि बुढाबुढीसम्म जुनसुकै पनि उमेर समूहमा लाग्ने उनले बताइन्। बाथ लाग्यो भनेर गेडागुडीदेखि सबै बार्नु गलत भएको उनले स्पष्ट पारिन्। पहिला कुन बाथ हो त्यो पत्ता लगाउने र विशेषज्ञको सल्लाह मान्नुपर्ने डाक्टर शाहको भनाइ छ। चिसोका कारण विद्युत खपत वर्षकै उच्च तहमा, खपत 1699 मेगावाट पुगेको प्राधिकरणद्वारा जानकारी। मंगलबारदेखिको मौसम बदलीसँगै ह्वात्तै बढेको चिसोका कारण विद्युत खपत वर्षकै उच्च तहमा पुगेको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार विद्युत खपत 1699 मेगावाट पुगेको छ। प्रभावकारी विद्युत वितरण हुन सकेको भए विद्युत खपत अझ वृद्धि भएर 1750 मेगावाटसम्म पुग्ने अपेक्षा छ। पुराना संरचना र चिसोसँगै विद्युत वितरण प्रभावकारी नहुँदा धेरैजसो स्थानमा विद्युत कटौती भएको छ। बुधबारको विद्युत माग वर्षकै उच्च हो। माग बढी हुँदा प्राधिकरणको वितरण संरचनाले समेत नधानेर ट्रान्सफर्मर पड्कने समस्या, क्षमताले नधान्दा तारमा आगो लाग्ने, भूमिगत वितरण लाइनलाई सञ्चालन गर्न नसक्दा ग्राहकलाई भने अनुसारको विद्युत आपूर्ति गर्न नसकेको हो। विद्युत खपतलाई वृद्धि गर्न विभिन्न रणनीतिहरू अपनाउन सुरु गरेसँगै वितरणलाई प्रभावकारी बनाउन लागि परेको प्राधिकरणले जनाएको छ। चिसोका कारण तातो बनाउने विद्युतीय सामग्री प्रयोगको दर धेरै वृद्धि भएको पाइएको छ। वितरणलाई प्रभावकारी बनाउन प्राधिकरणको पुरानो संरचना पुनर्निर्माण, भूमिगत संरचना तत्काल सञ्चालन गर्ने, सडकले अवरुद्ध गरेको निर्माण कार्यलाई तत्काल समन्वय गरी काम अगाडि बढाउने, लगाएको ठेक्का कोभिड-19ले ढिलाइ भए पनि तत्काल काम सम्पन्न गर्न ताकेता गर्ने जस्ता काम अगाडि बढाइएको प्राधिकरणले जनाएको छ। वितरणका लागि सब स्टेसन निर्माणलाई तीव्रता दिएसँगै प्रसारण लाइन विस्तार पनि द्रुत गतिमा भएको र आउने वर्षदेखि विद्युत खपतको दर 1800 मेगावाट माथि पुर्याउने लक्ष्य प्राधिकरणले राखेको छ। खपत वृद्धिसँगै आन्तरिक उत्पादनले अपुग भएको विद्युत हिउँदमा भारतबाट आयात गरी पूर्ति गर्ने जनाएको छ। हाल भारतबाट 650 मेगावाटसम्म विद्युत आपूर्ति गर्नु परेको प्राधिकरणको तथ्याङ्क छ। नेपाल स्काउटका संयोजक लोकबहादुर भण्डारीले समाजका विकृति र विसङ्गतिहरूको विरुद्धको बिम्बका रूपमा नेपाल स्काउट हुनुपर्ने बताएका छन्। नेपाल स्काउटको ककनी अन्तर्राष्ट्रिय तालिम केन्द्रमा भएको आधारभूत स्काउट तालिममा कर्णाली प्रदेशका स्काउट प्रतिनिधिहरूलाई तालिम दिँदै संयोजक भण्डारीले समाजका विकृति र विसङ्गति विरुद्धको बिम्बका रूपमा नेपाल स्काउट हुनुपर्ने बताएका हुन्। उनले समाज परिवर्तनको वाहकका रूपमा नेपाल स्काउट नउभिए देश र समाजको परिवर्तन नहुने बताए। संयोजक भण्डारीले नेपाल स्काउटका सदस्यहरूले मानिसको सोच र चिन्तनमा परिवर्तन ल्याउनु पर्ने भन्दै त्यसका लागि युवा पुस्ता तयार हुनुपर्नेमा जोड दिए। उनले स्काउटले देशका हरेक कुनाको प्रतिनिधित्व हुने गरेर काम नगरे देशको विकास हुन नसक्ने जिकिर गरे।
कसरी जान्छ स्काउट शिक्षा या अरू कुनै पनि शिक्षाहरू या समाजका कति विकृत र विसङ्गतिहरू छन् ती कुराको अन्त्य कसले गर्छ भन्ने कुराको प्रतिबिम्बको रूपमा चाहिँ नेपाल स्काउट हुनुपर्छ अब। र सबल र सक्षम र समाज निर्माण गर्नका लागि अब तपाईँहरूको तहबाट हाम्रो के अरे राज्यले परिकल्पना गरेको छ र परिकल्पना गरेको चिज भनेको अब त्यहाँका बालबालिकाहरू र त्यहाँका कुनै पनि मान्छेहरू कुनै पनि समाजका के अरे सूचनाको हकबाट कुनै पनि तालिमको दृष्टिकोणबाट एउटा सबल लिडर बन्नको लागि कुनै कुराले अभाव हुने छैन भन्ने महसुस गराउने गरी यदि कर्णालीलाई परिवर्तन गर्नु छ भने अब तपाईँहरूको कानमा गएको छ। पहिलो कुरा मानवका धेरै कुरा चिन्तनहरूमा सोचहरूमा परिवर्तन ल्याउनु छ। त्यो सोच र चिन्तनहरूमा परिवर्तन ल्याउने काम यो जमातले गर्नुपर्छ। र तपाईँहरू गएर खटिएपछि तपाईँले गएर जे ढङ्गले यहाँबाट शिक्षा प्राप्त गर्नुभएको छ त्यो कुरा स्कुलको प्रत्येक विद्यालयमा अनिवार्य स्काउट शिक्षाको रूपमा परिणत गर्नुपर्छ र तपाईँ एउटा समाज परिवर्तनको वाहकको रूपमा पनि निस्किनुपर्छ र तपाईँहरूलाई लिडरसिपमा देख्न पाउनुपर्छ। हामीले कल्पना गरेको भने तपाईँहरूलाई यो ढङ्गको तालिम प्राप्त गरेपछि अझै पछिका दिनमा एडभान्स तालिम प्राप्त गरेपछि या यी खालका तालिमहरू प्राप्त गरिसकेपछि तपाईँले त्यो समाजको त्यहाँको तपाईँले त्यो पालिकाको त्यो स्तरको पालिकाहरूको नेतृत्व विकासमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनुपर्छ। भोलि तपाईँलाई जनप्रतिनिधिको रूपमा देख्न पाउनुपर्छ। हामीले यो कल्पना गरेको यो खालको सोच राखेर हामीले तपाईँहरूसँग यो तालिमलाई यो ढङ्गले व्यवस्थित गर्न खोजेको।
संयोजक भण्डारीले कर्णाली प्रदेशसहित देशभरका ग्रामीण तहका विद्यालयमा पनि स्काउटको शिक्षा दिइरहेको र अझै त्यसलाई सशक्त ढङ्गले अगाडि बढाउनु पर्ने बताए। र कप्तान परिवर्तन गर्ने अधिकार क्यानको भएको प्रशिक्षक दशा नायकेको भनाई। विश्वकप छनौटका लागि 30 खेलाडीलाई क्याम्पमा बोलाउने। नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक पुबुदु दशा नायकेले कप्तान परिवर्तन गर्ने क्रिकेट एसोसिएसन नेपाल क्यानको निर्णय यथावत रहने बताएका छन्। बिहिबार पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै दशा नायकेले कप्तान छान्ने अधिकार क्यानलाई भएकाले त्यसमा आफूले केही भन्न नसक्ने बताएका हुन्। ज्ञानेन्द्र मल्ललाई हटाएर क्यानले सन्दीप लामिछानेलाई नयाँ कप्तान बनाएको थियो। मल्ल कप्तान नभए सबै खेलाडी बन्द प्रशिक्षणमा आउनुपर्ने उनको भनाइ छ। उनले नयाँ कप्तान लामिछानेको पनि प्रशंसा गरे।
They are actually, sticking to the decision that they made regarding the captain. So that the captaincy will not be changed. And I guess the Cricket Association have all the rights to make that decision, and that decision will continue and stays as it is. And at the same time, the other issues about the contracts or any other issue, CAN is very flexible and very helpful to resolve those, and they have asked me to propose what we need to be done, like, to resolve the other issues. And I actually requested the CAN and the President to take out the suspension of these four players for this contract and to revoke back. So they are very positive about that.
दशा नायकेले शुक्रबारसम्म 30 जना खेलाडीलाई बन्द प्रशिक्षणका लागि बोलाउने तयारी गरेका छन्। नेपालले आउने फेब्रुअरीमा T20 विश्वकप छनौट खेल्दैछ। त्यसैको तयारीका लागि खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाउन लागि हो। प्रशिक्षक दशा नायकेले आफ्नो ध्यान अभ्यास खेलमा केन्द्रित हुने पनि बताए।
I'm going to put my best effort to have the best setup environment for the national team and the players group. I want players to work really, work hard and put their 200% in the training and give their best effort and perform for the national team. And in return, I never ask things free. I will make sure that all the players will be happy from every angle.
पत्रकार सम्मेलनमा नेपाली राष्ट्रिय क्रिकेट टिमका म्यानेजर विनोद दासले एक दिवसीय क्रिकेटलाई T20 फर्म्याटमा गर्न प्रस्ताव गरेका छन्। यसअघि हुँदै आएको 50 ओभरको खेललाई 20 ओभरमा झार्न प्रस्ताव गरिएको दासले बताए। वर्षेनी आयोजना हुने PM कपलाई राखेपले आर्थिक सहयोग गर्दै आएको छ। म्यानेजर दासले यो निर्णय चाँडै सार्वजनिक हुने समेत बताए।
नेपालले आउँदो फेब्रुअरी 15मा आईसीसी 2020 विश्वकप ग्लोबल क्वालिफायर खेल्दैछ। समूह एमा रहेको नेपालले ओमानमा आयोजकसहित Bahrain, Canada, Germany, Ireland, Philippines र युएई विरुद्ध प्रतिस्पर्धा गर्नेछ। तत्कालीन मुख्य प्रशिक्षक डेभ वाटमोरले भदौमा राजीनामा गरेपछि रिक्त पदमा नियुक्त भएका दशनायकले प्रशिक्षण सम्हाल्न नेपाल आइपुगेका हुन्। क्यानले 25 मङ्सिरको बोर्ड बैठकले मुख्य प्रशिक्षकको रूपमा पुबुदुलाई अनुमोदन गरेको हो। यसअघि नेपालले सन् 2011 देखि 2015 सम्म पुबुदुको प्रशिक्षणमा खेलेको थियो। नेपालले डिभिजन 4 र 3 को उपाधि जित्दा पुबुदुले नेपाली टोलीको प्रशिक्षण सम्हालेका थिए। बंगलादेशको ढाकामा सम्पन्न एभिसी एसियन सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा सहभागी भएको नेपाली भलिबल टोली बिहिबार स्वदेश फर्किएको छ। उपाधि जितेर फर्किएको नेपाली टोलीलाई नेपाल भलिबल संघले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दा युवा तथा खेलकुद मन्त्री टोलीलाई स्वागत गर्न विमानस्थल पुगेका छन्। सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको उपाधि रक्षा गरेको महिला टोली र चौथो भएको पुरुष टोली सहित दुई निर्णायक र पदाधिकारी सहितको टोली बिहिबार स्वदेश फर्किएको हो। यसअघि 2019मा नेपालले पहिलो पटक उपाधि जितेको थियो। पुरुषतर्फको खेलमा पुरुष टोलीले मध्यम प्रदर्शन गरे पनि महिलातर्फ भने टोलीले अपराजित रहँदै उपाधि जितेको हो। सोही महिला टोलीलाई स्वागत गर्न युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज नेपाल भलिबल संघका पदाधिकारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। बिहिबार अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि नेपाली महिला टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टले नेपाल महिला भलिबलमा राम्रो भएको र अबको दिनमा भलिबलको लागि छुट्टै अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रशिक्षण स्थल आवश्यक भएको बताए। प्रतियोगिता अगाडि भन्दा पनि सधैँ निरन्तर नेपाली टोलीलाई अभ्यासमा निरन्तर बनाउँदै चलायमान बनाउन सके नेपालको भलिबल निकै माथि पुग्ने नेपाली टोलीका मुख्य प्रशिक्षक भट्टले बताए।
नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय र भलिबल सङ्घको एउटा नीति र नियमलाई फलो गरेर उहाँको कार्यक्रमलाई चाहिँ सहयोग गरेर चाहिँ नेपालको राष्ट्रिय खेल भलिबल मार्फत देशव्यापी रूपमा 77वटै जिल्लामा र 68% भूभाग पहाडले ओगटेको, 11% भूभाग तपाईँको चाहिँ हिमालले ओगटेको जुन देशमा साँच्चीकै भलिबल खेल मार्फत युवा जेनेरेसनलाई चाहिँ एउटा अनुशासन, अब्बल, गतिशील र चलायमान बनाउने हो र खेलकुदमय वातावरणको क्रिएट भलिबल खेलबाट गर्ने हो र दक्ष जनशक्तिलाई उत्पादन गरेर राष्ट्रलाई समृद्ध, समुन्नत राष्ट्र, समृद्ध राष्ट्र बनाउने हो भने नेपालको भलिबल खेल नै एक नम्बरमा आउँछ जस्तो मलाई अहिले जितेर आएर धेरै खुसी हुनुभन्दा पनि हामीले आगामी दिनमा अब एसियामा हामीले कुन लेभलमा जाने र योभन्दा पहिला भलिबल खेल मार्फत चाहिँ राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउनको निम्ति र भलिबललाई देशव्यापी रूपमा चलायमान गर्नुको निम्ति हामीले कसरी प्रोग्राम बनाउने, कसरी प्लानिङ गर्ने र त्यो प्लानिङलाई चाहिँ राष्ट्रिय खेलकुद परिषद मार्फत युवा तथा खेलकुद मन्त्रालयमा कसरी हामीले प्रस्तुत गरेर चाहिँ यसलाई अगाडि बढाउनु भन्ने कुरा मुख्य हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले हामीसँग न चाहिँ एउटा इन्डोर हल छ, न चाहिँ ग्रास रुटदेखि माथि ग्लोबलाइजसम्मको एउटा प्रोग्राम छ। हामी अहिले जे जति जहाँसम्म छौँ त्यो सेल्फ आफ्नै मेहनतले, आफ्नै परिश्रमले एउटा दुई चारवटा एकाडेमीहरू, दुई चारवटा क्लबहरू, आर्मी पुलिसले जागिर दिइदिएर हामी यतिसम्म छौँ भने हाम्रो 7वटा प्रदेशमा यो एक एकवटा एकाडेमीको स्थापना गरेर चाहिँ अन्डर 18, अन्डर 15, अन्डर 21 र एउटा सिनियर टिमलाई निरन्तरता दिने हो भने नेपालको भलिबल अबको 4-5 वर्षमा निकै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
त्यस्तै उपाधि जितेर स्वदेश फर्किएपछि नेपाली महिला टोलीकी कप्तान अरुणा शाहीले पनि प्रशिक्षक भट्टले भने जस्तै भलिबललाई सुविधा सम्पन्न कभर्ड हल आवश्यक भएको बताइन्। कप्तान अरुणाले ग्रास रुट लेभलबाट नै भलिबलमा काम गर्न सके आउँदा दिनमा बलिया राष्ट्रमा अझै राम्रो सफलता हात पार्ने बताइन्।
ट्रेनिङ गर्ने ठाउँसम्म नपाएर हामीले जानुभन्दा अगाडि 2 दिन ट्रेनिङ गर्न पाएन। त्यस्तो अवस्थामा पनि हामीले यसरी मेडल लिएर आउन सफल भएको छौँ र आगामी दिनहरूमा अझै यो सबै कुराहरू मिलाएर म्यानेजमेन्ट राम्रो गरेर अगाडि बढ्ने हो भने अझै राम्रो सफलता हासिल गर्न सक्छौँ जस्तो लाग्छ। र त्यसैले हाम्रो राष्ट्रिय गेम भए पनि एउटा भेन्यू आफ्नो हल पनि छैन। सो आउँदा दिनमा त्यो देख्न पाइयोस् भन्ने अपेक्षा छ, आशा छ। टिममा अलिकति कोअर्डिनेसन, अलिकति कोअपरेसन, अलिकति अरूको टिमको कम्पेरिजनमा हेर्दाखेरि हाम्रो अलिकति विक देखिरहेको छ। सो आगामी दिनहरूमा फेरि यो साथलाई जोगाउनलाई अझै धेरै मेहनत गरेर जानुपर्छ जस्तो लाग्छ, किनभने हाम्रो अहिले हामीसँग प्रतिद्वन्द्वी टिमहरू एकदमै राम्रो छ र एकदम मिलेको टिम छ। सो यसलाई जोगाउनुको लागि चाहिँ अझै हामीले धेरै मेहनत गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
बङ्गलादेशको ढाकामा मंगलबार सम्पन्न फाइनल खेलमा नेपाली महिला टोलीले उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै उपाधि रक्षा गरेको थियो। बुधबार बसेको मन्त्री परिषदको बैठकले सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कपको उपाधि जित्ने महिला भलिबल खेलाडी, प्रशिक्षक र अफिसियललाई नगद पुरस्कारले सम्मान गर्ने निर्णय समेत गरेको छ। बैठकले उपाधि जित्ने 12 खेलाडीलाई जनही 5 लाख, 2 प्रशिक्षकलाई जनही 3 लाख र 1 अफिसियललाई 2 लाख रुपियाँ नगदले पुरस्कृत गर्ने निर्णय गरेको हो। नेपाली महिला टोलीलाई स्वागतमा फूलमाला खादा सहित स्वागत गर्दा पुरुष टोली भने उपेक्षामा परेको छ। च्याम्पियन महिला टोली राष्ट्रिय खेलकुद परिषदको बसमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना गरेको सम्मान कार्यक्रममा सवार हुँदा पुरुष टोली भने आफू खुसी विमानस्थलबाट बाहिरिएका थिए। पुरुष टोलीका लागि न्यू डायमन्ड एकाडेमीको बस व्यवस्थापन गरिए पनि पुरुष खेलाडी आफू खुसी ट्याक्सी चढेर विमानस्थलबाट बाहिरिएका थिए।